त्यसैगरी प्रशिक्षक श्री कवि राज नेगी लामा, उहाँलाई नगद रु 1,50,000 प्रदान गरिनेछ।
मलाई अलि उता जान देऊ। बिस्तारै यहाँनिर।
विजेता खेलाडी श्री पलेशा गोबर्धन, उहाँलाई रु 5 लाख सम्मान स्वरूप प्रदान गरिनेछ। टिम म्यानेजर रामचन्द्र श्रेष्ठज्यूलाई पदक पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली खेलकुदको इतिहासमा नेपालका लागि पारा ताइक्वान्डो खेलाडी सुश्री पलेशा गोबर्धनले पेरिस पारा ओलम्पिक 2024मा ऐतिहासिक काँस्य पदक हासिल गर्न सफल भई नेपाल र नेपालीको प्रतिष्ठा बढाएकोमा हामी अत्यन्त प्रफुल्ल भएका छौँ। खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको प्रतिष्ठा उच्च पार्ने काममा नेपाल ताइक्वान्डो सङ्घले निर्वाह गर्दै आएको कुशल भूमिकाको लागि हामी उच्च प्रशंसा गर्दछौँ। ओलम्पिक खेलबाट पलेसाको ऐतिहासिक सफलतामा निर्वाह गर्नुभएको उच्च व्यवस्थापन र तयारी साथै अतुलनीय योगदानको कदर गर्दै नेपाल ताइक्वान्डो सङ्घ परिवारलाई हार्दिक बधाई साथै आगामी दिनका लागि शुभकामना व्यक्त गर्दछौँ। शेरबहादुर देउवा,